Namaste and good morning everyone. Welcome to my vlog. My name is Sabhyata Bhandari. So अब चाहिँ हामी मनाङ जाँदैछौँ। अब हामी मनाङ जाँदैछौँ अनि के के गर्छौँ, कसो कसो गर्छौँ हजुरलाई देखाउँछौँ। अनि दिपक अङ्कलको फ्यामिली र हाम्रो फ्यामिली जाँदैछौँ। अनि मैले
ठ्याक्कै आइसक्नुभयो।
आइसक्नु ल, अब दिपक अङ्कलहरू आउनुभयो। सो मैले एउटा कुरा भन्छु कि हामी जहाँ घुम्न जान्छौँ नि, त्यो मात्रै भ्लग गराउँछु एडभेन्चरस वाला। यो मेरो बाबा हो, यो मेरो मम्मी हो, अनि पछाडि मेरो दिदी।
सामान।
गाइस, यो सबै सामान हो, यो सबै सामान हो। यो नेक रेस्ट हो, यो क्याप हो, यहाँ कपडाहरू छ।
गाइस, हामीहरूले नास्ता खाने ठाउँमा रोकेछौँ। अनि हाई दिपक, यता अलि यता आउन। हाई। सो गाइस, हाम्रो नास्ता आइसकेको छ, रोटी र सब्जी। अनि सभ्यताले चाहिँ चना अन्डा खाने रे। त्यहाँ अङ्कलहरू आन्टीहरू हुनुहुन्छ।
पठाइदिएँ कि मैले।
हेलो भन।
हेलो। यिनले यस्तो फोटोग्राफीको काम गर्छन्।
कति रुपियाँ पाउनु?
हाई भन।
धेरै 4000।
आन्टी हाई भन्नु।
राम्रो हुँदो रहेछ सराउन्डिङ। अब
अङ्कल हाई भन्नु।
हाई।
दुई शब्द दिनु न।
ल, दुई शब्द।
दुई शब्द। हामी अब आज यो जेठको महिना सबै नानी बाबुहरूको छुट्टीको एकदम यो मिलाएर मौसम पनि राम्रो हेरेर हामी आज मनाङ जाँदैछौँ। अहिले चाहिँ हामी बिहान 6 बजे बुटोलबाट हिँडेर अहिले थुम्सीमा अब नास्ता खाएर फेरि हामी अगाडि बढ्ने तयारीमा छौँ। हाम्रो यात्रा चाहिँ एकदम सुखद, आरामदायी र एकदम भरपुर मनोरञ्जन लिने तरिकाले हुनेछ। यही नै हो।
ल अब आज चाहिँ बिहान 6 बजे बुटोलबाट हिँडियो। अनि अब हामी मनाङ जाने प्लानमा छौँ। अनि बाटोमा नास्ता खाँदैछौँ। यो सबैजनाले एकदमै एक्साइटेड भइरहेको फिल गरिरहेको छु मैले, होइन? यस्तै जस्तो सोचिरहेको छु त्यस्तै खालको राम्रो होस् भन्ने मेरो चाहना छ।
त्यही नै हो।
राम्रै होला। Thank you.
ल अब हामीलाई Mummy aunty हुनुहुन्छ यता।
Thank you. ए, उहाँहरूको त आउटफिट पनि सेम छ, सेम। अब तिमीहरू पनि।
मोजा?
के अरे, सभ्यता र दिकप।
ल दिपक र तिम्रो दुइटाको।
हामी एउटै क्लासमा पढ्छौँ भन न। हामी एउटै क्लासमा पढ्छौँ, एउटै स्कुलमा पढ्छौँ भन न। ए, तिम्रो फेभरेट क्रिकेटर को रे? त्यसको जर्सी नम्बर कति हो?
ल वाउ, तर होटलको भयो, यतातिर आउन, यता बाहिर।
अब हामी कहाँ जाँदैछौँ? कहाँ? हामी मनाङ जाँदैछौँ है।
बहिनीलाई पनि भन।
ए।
कस्तो लागिरहेछ ल भन।
रमाइलो लागिरहेछ।
हो र, ल भन।
रमाइलो भएको भन। यिनीहरू लजा छन्।
यसरी यता आउन, यता आउन।
माथिहरू यसरी तार्नु न।
अब धान काटेर यो लगाएको काम
होइन, मकै लगायो, अब धान यो पछि धान लगाउँछ, त्यसपछि मकै।
यहाँ त बारी त्यो कुरुस आफूतिर फर्काउनु त टुप्पो।
त्यही त भनेको
हुन्न है। रोक, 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 म गर्छु।
के भन्छ?
पहिला तपाईँतिर फर्काउनु त कुरुसलाई सिधा पारेर। अँ, आज मैले क्रुस यहाँ मलाई दिपीका छोरीले क्रुस चलाउन सिकाइन्। इच्छा रहर त थियो तर जानिदिनँ। फर्स्ट टाइम मैले क्रुस चलाउन।
भिरकुटी कागज कारखाना यहीँ हो।
अहिले
चलाउँछन्, मान्छे हुनु पर्यो नि।
यति बिहानै भयो।
बिहानै खुला आउँछ, बिहान साँझतिर पनि।
यता लड्दा यता।
यहाँ।
अड्के थियो, केरा भए ठिक भएको।
फ्याक फ्याक गरेर निकालेको।
कहाँ छिन्ने कता घरबार गरेर राखिदिनु भयो।
त्यस्ता कतिवटा थिए, कुन चाहिँ परो अब त्यो। त्यति सही के।
कति वर्ष भाउजू?
12 वर्ष।
12 वर्ष।
दाईको सानो तपस्यामा पाउनु भएको थियो, त्यही भएर मेरो भ्यालु थाहा छैन दाईलाई। हो नि।
म होइन, त्यो कुरामा त म सहमत।
घान्द्रुक घान्द्रुक। दामी भ्यू छ।
यो बाटो यति जस्तो थियो।
किसका मोबाइल है?
बुढाबुढी नाच कति राम्रो।
नाच नाच।
दुइटा नाच त।
गाइज, अब चाहिँ ए भगवान्, अपलोड सुरु भइसक्यो गाइज।
अब यता लेक
म्युजिक बजाइदियो।
खै बाबा, एकैछिन बस बन्द सेकेन्ड बनाउनु। यो यसमा छ त।
यो त्यहाँ अगाडि राख्नु मिल्छ।
चाहिए तेरी प्रीत मैं निभा जाऊंगा। देख बाला बना के मन्ने लिखना सिखा दी है, नोच नोच खा गई तेरी बैरण जुदाई मन्ने। गीता मैं गाई कदे छाती के लगाई मन्ने, जित भी गया रे तेरी याद खड़ी पाई मन्ने।
होश में आता नहीं, सुकून ये दिल क्यों पाता नहीं, कि बोले तुझसे जो थे वादे अब ये इश्क निभाना नहीं। मैं बोलूं तुमसे जो ये चेहरा दोबारा नजर मिलाना नहीं, ये दुनिया जाने मेरा दर्द तुझे ये नजर क्यों आता नहीं। जाने ख्याल तेरे खाए जाने ख्याल तेरे,
गोली देती है बैरी तन्हाई मन्ने। गीता मैं गाई कदे छाती के लगाई मन्ने,
तेरी याद खड़ी पाई मैंने, साफ साफ रखी बोल छाती के लगाई मैंने, जित भी गया रे तेरी याद खड़ी पाई मैंने। यसको काम के हो? खेल्न।
सुदन गुरुङको दाजु जस्तो।
मारा मारा फिर देखो हाल तो बेचारे का, तेरे बिना जीना भी के जीना बन जाएगा। खोया रहूं याद तेरी करके नादानियाँ, बटुए में रखूं तेरी सांब के निशानियाँ। तेरे बिना हाल हो रे ठीक तो ना हाल मेरा, राम राम जैसे सस्ता तेरी आई मन्ने, कितना मैं लाई कदे छाती के लगाई मन्ने, जित भी गया रे तेरी याद खड़ी पाई मन्ने, शाम शाम रोके बोल छाती के लगाई मन्ने, जित भी गया रे तेरी याद खड़ी पाई मन्ने।
हाम्रो पाला त हे थियो।
अब पल पलको पाला है, पल पलको पाला।
यही बाटोको पिक्चरहरू क्या त्यो सानो देखाउने। अझै अगाडि छ।
ए म देखेँ।
दिदी यही होइन।
तिम्रो त छँदै छैन। तिम्रो भन्दा त छ। त्यो अट्छ, त्यसो गर्नु पाइएन। यसो गरेर देखिन्छ त। यो डान्स खतरा।
डेन्जरस भनेको खतरनाक, तर खतरमुख भन्यो भने के हुन्छ होला?
गाइस, हामी यहाँ झरना हेर्न आएको, पुरै सेतै छ। अनि यहाँ तलपट्टि चाहिँ ग्रिन कलरको त्यहाँ मिक्स भयो।
कस्तो मजा आउँछ नि पानी।
आछु चिसो।
यस्तो आनन्द आउँछ।
धेरै भएको।
यता हेर, यता। ल।
हामी मनाङ प्रवेश गऱ्यौँ।
नासो गाउँपालिका आइज।
नासो गाउँपालिका।
माग्ने राजा पुग्यो। ए मनाङ।
नहुने।
हो र, चलेको थिएन।
खिचेकै।
हो र, होइन होला।
हो कि?
लास्टमा अन गरेर दिनुभयो।
लौ जा।
गर्नु भनेको थिएँ के रे?
अब आउँदाखेरि बनाउनु।
होइन, मेरोबाट पनि बनाऊ।
पहिले भन्नु पर्दैन।
अँ, के मिल्छ?
होइन, अब भन त, के गर्नु पर्छ भन नि, भन्नु के बनाएको भनेको होइन, कहाँ भिडियो होइन भन्छ।
लास्ट के अरे, भिडियो गरेर अफ भएछ, पछि दिँदा अन भएर दिनुभयो।
हो र?
पछिको भिडियो भनेर।
तिमीले किन पज भनेछ त पछि फेरि?
यता पज गरेको थियो, त्यसैले अन गर्नु।
ठ्याक्कै त्यहाँ गएर उभिने गाडी पनि भिज्दैन, केही पनि भिज्दैन। भिज्छ यार त।
भिज्दैन।
बिचमा बस्नु न, बल्ल पो होइन। दीपिकालाई ठिक छ कि?
कुल भयो, कुल।
यता आउँछ पानी।
पछाडिको हित नि आयो नि।
हाई गाइस, हामी यहाँ बस्ने ठाउँमा आयौँ, ह्याप्पी होमस्टे भन्ने। अनि बाबाहरू होटेल हेर्न जानुभयो, अनि त्यसपछि हामी जान्छौँ। हामी आज नाइट स्टे गर्ने ठाउँमा। ओइ, कस्तो छ? जाडो छ?
जाडो छ, जाडो छ।
जाडो छ गाइस बाहिर त। यहाँ हिलो रहेछ। ऊ यो चाहिँ हामी बस्ने होटेल हो I guess, तर अझै फिक्स भएको छैन। जाडो भयो?
गर्मी भयो।
गर्मी भयो?
अँ।
कति गर्मी हो?
गाइस, उता चाहिँ क्यान्सल भयो, हुन सक्छ।
ह्याप्पी होम होइन र?
ह्याप्पी होमस्टे
क्यान्सल भइसक्यो। भयो? अँ, भयो।
अनि अब हामी व्हाइट स्टुपा हेर्न आएको छौँ। व्हाइट स्टुपा चाहिँ हेर्दाखेरि एकदमै aesthetically pleasing. Thank you. I am not Saurabh Joshi, I am Smarika Bhandari. यो चाहिँ व्हाइट स्टुपा हो। जाडो भएर त्यहाँ।
अझ ब्लू लेकमा त वान पिस लाउनै छ नि।
यो चाहिँ व्हाइट स्टुपा।
अहिले यही जाडो आहा, झन् त्यहाँ त के हो र? भयो भयो, नदेखाउनु।
वाउ।
भाइ यार, खतरा छ।
उइ गाइज, सो प्रिटी।
बहुत सो मात्रै होइन, बहुत प्रिटी, बहुत प्रिटी।
तर अझै कन्फर्म भयो छैन।
के हुन्छ अब योभन्दा त उता अगाडि यही ठाउँमा छ। रहेछ माथिको बुद्ध अरे।
यता बरु तातो हो, यता बरु तातो हो।
छोइदिन्छु कि।
सबै त यता बरु तातो हो।
छोइदिन्छु है, हुन्छ। अनि गर्मी सुरु हुन्छ। 0.1% नि होइन कि भोलिको जाडोको त। माइनसमा सकेसम्म हिउँ पर्ने
फगवाला।
तर हिउँ त पर्दैन होला।
खै, अङ्कलले पर्न सक्छ भन्नु त।
परे हुन्थ्यो।
तपाईँहरूलाई पिकअप नगर्दै।
ए युके स्नोफल।
कहाँ, ग्रिन लेकमा कि ब्लू लेकमा?
उही मर्न के अरे माथि मेन मनाङमा।
आइस लेकमा।
आइस लेक हामी जान्नौँ।
किन?
नसक्ने भयो अरे। 3 घन्टा लगातार हिँड्ने।
हिँड्छु।
सक्यो।
तिमी पनि र म त।
हिँडिन् भने मलाई एउटा चक्लेट, हिँडिन् भने एउटा चुइगम है त।
गाइस, हेर्नु न, जाडो भएर ह्यान्ड फोल्ड गरेर हिँड्नु भयो सबैजना।
अघिको ह्याप्पी होमै हुनु लाग्यो।
ए, हामी अघिको ह्याप्पी होमस्टेमा नै बस्ने भयौँ।
फेरि।
जाडो भयो।
जाडो छ, 40 डिग्रीबाट -1 डिग्री।
माइनस त छैन।
माइनस छैन, कति डिग्री छ?
3-4 होला।
खै।
4 डिग्रीमा आइपुगेछ।
होला, 3, 4, 5 होला।
40 डिग्रीबाट 4 डिग्रीमा आछौँ हामी। यस्तो जाडो छ। आछु छु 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 छु।
दिउँसो सुत्दा 40मा, बिहान उठ्दा
4मा। अब भोलि कति डिग्री हुने थाहा छैन।
भोलि माइनस।
0 र माइनस छ।
लाउँदा त हामी त के हुन्छ होला है प्रभु।
यो लाउन सकिन्न गर्मीले, यहाँ यो लाउन सकिन्न जाडो।
जाडोले, गर्मी र
गाइस, हामी अभी कति शान्त हो।
हामी बस्ने ठाउँ यस्तो छ। ए, यहाँ पनि राम्रै रहेछ। उए, कतिको जाडो भयो हजुरलाई?
साह्रै जाडो भएछ। कस्तो जानी जानी गल्ती गरेछ यस्तो पातलो।
मैले भनेको यो मम्मीलाई शेर्पा ज्याकेट हाल्नु भनेर, त्यही
अल्छी लाग्यो नि त नानी, प्याक गर्दा गर्दा, सामान प्याक गर्दा।
त्यो ज्याकेट निकाल्न नि अल्छी लाग्छ।
ज्याकेट तिमीले म ल मम्मी मैले निकालिदिन्छु भने पनि त हुन्थ्यो नि तिमी।
फुलहरू छ।
जाडो भयो दिदी अहिले?
अहिले त भएको छैन, भोलि।
आहा, कस्तो राम्रो।
यो छानो न यहाँ आउँछ।
याकको भुँडी, त्यसको भित्र याकको घिउ।
खाने। अनि कहिले कहिले अब मासु नहुँदाखेरि मासुको फ्लेभर निकाल्नु पर्यो भने यो बोसो हाल्दा पनि टेस्ट आउँछ नि त। अनि मोमोहरू।
गाइज, अब चाहिँ हामी तातो पानी भन्ने ठाउँमा जान लाग्छौँ।
तातो पानी भन्ने ठाउँ होइन, तातो पानी।
तातो पानीमा जाँदैछ। त्यहाँ चाहिँ खुट्टा राख्यो भने खुट्टाको थकान मेटिन्छ अरे।
एकदम उम्लेको पानी जस्तो पोर्न हुन्छ अरे। कुन खोला अरे यो? त्यो मर्स्याङ्दी।
के गरे त्यो माने?
तिम्रो बनाइदिउँ।
बनाएँ मैले।
त्यो घुमाउँदाखेरि भन्ने। यो के चाहिँ मर्स्याङ्दी खोला हो?
अँ, मर्स्याङ्दी तिलिचोसम्म।
त्यही यहाँसम्मको न मर्स्याङ्दी। मनाङसम्म यही जान्छ। ग्रे कलर आएको थियो, त्यो झर्ना पछि ग्रे ग्रे हो।
गाइस, यो यहाँको खोला एकदमै ठुलो आवाजमा बगिरहेछ। अहिले सुन्ने छ कि नै थाहा भएन, तर एकदमै ठुलो आवाजमा बगिरहेछ। अनि हामी चाहिँ खासमा तातो पानी हेर्नको लागि आएको, तर त्यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, त्यही भएर हामी गएनौँ।
हेलो।
के है चाहिँ तातो पानी भनेको?
तातो पानीमा आएर खुट्टा धोयो अनि खुट्टा चोब्यो नुहायो भने छालाको रोग सन्चो हुन्छ भन्ने यहाँको धारणा रहेछ। तर म चाहिँ गइनँ है, धेरैजना मान्छे देखेर मलाई कस्तो जस्तो लाग्यो, झनै रोग आउँछ, ल्याउ न, झनै रोग आउँछ जस्तो लाग्यो, म चाहिँ गइनँ।
डुब्नु भयो तातो पानीमा?
जमिनको गर्भबाट यस्तो चिसो पानी पनि त्यही गर्भबाट आउँदो रहेछ, यति तातो पानी पनि त्यही गर्भबाट आउँदो रहेछ। त्यो तातो पानी छुँदाखेरि चाहिँ एउटा अनौठो खालको फिल भयो मलाई, अहिलेसम्म मैले छोएकै थिएन नि त।
त्यहाँ छुन त हुन्छ, तर धेरै मान्छे हुनुहुन्छ।
छोएँ एकचोटि हात खुट्टा
छोयो तातो पानी?
यता छोएँ यता।
तातो पानी छोयो?
अचम्म फिल हुन्छ।
कस्तो रह्यो, कस्तो रहेछ?
एउटा तातो थियो, एउटा म त।
गाइस, ओ त्यहाँ पर हेर्नु त, हल्का हल्का माउन्टेन देखियो, हल्का हल्का। Apple, apple.
सानो छ।
टिमुर दाइ, टिमुर। टिमुर के दाइ? टिमुर के दाइ?
टिमुर।
टिमुर के दाइ?
त्यो घर खाएको होइन हामीले।
यो यस्तो है।
पातेको।
होइन, हिमाली भेगको चिजहरू मुखमा अब केही पनि हाल्न हुन्न है, किनभने यसमा शीतहरू उहरू के के परेको हुन्छ, यसको बास्ना लिन भयो।
हो ल राख्नु रुममा बहुत बसाउँछ, रुमै बसाउँछ।
रुममै राख्नु।
राख ल, बोजूमा राख।
सुँघ्न पर्यो अरे के?
मैले के टिमुर के दाइ सुन्नु न, किन फालेको त? होइन,
रुममा कुरो पनि रुममा लगेर राख्ने भनेको त।
यहाँ ऊ छ यो।
भयो भयो।
यो ऊ हो स्ट्रबेरी, हेर न।
फल्छ।
फुल फुल।
भयो जाम।
के हो यो?
ऊ हो जडीबुटी हो।
चामल। बसा।
पछाडि जानु है तपाईँ।
Guys, this is गाँजा।
कन्ट्री गेम खेल्दैछौँ।
सुरु गर।
नेपाल।
एलबाट के हुन्छ? लाइबेरिया। एबाट अल्बेनिया।
अमेरिका।
फेरि एबाट आयो। अन्टार्क्टिका। ओ अन्टार्क्टिका हुन्छ। सिङ्गल कन्ट्री अन्टार्क्टिका होइन। अल्जेरिया, अल्जेरिया।
Australia. Australia. Afghanistan. N. Nigeria.
Nigeria. एदेखि अन्टार्क्टिका। एदेखि अस्ट्रेलिया।
एबाट अमेरिका भइसक्यो। एक्वाडर, एक्वाडर। अब जो आउँछ फर्स्ट।
एदेखि एदेखि R Russia.
R R R के आउँछ एबाट? एबाट। ल पास है, पास। ए पऱ्यो न। एङ्गोला।
एङ्गोला। ओदेखि एदेखि एदेखि।
अब मैले फेरि एबाट मलाई अब मलाई सिकाउ मलाई। अफ्रिका, अफ्रिका त कन्टिनेन्ट हो। Alibaba, Alibaba.
Okay, can you like explain how you feel here in Nepal?
Oh wow, I have a microphone. Namaste, Ketsa. I feel very great. I love your country. It's a very beautiful country. I love trekking, so it's been amazing trekking around Khumbu, and I'm doing also Annapurna circuit, so I'm very excited to see more mountains, meet more people. But yeah, I've been enjoying it. Very nice, a lot of different cultures, very nice food, very good hospitality. So yeah, feeling very grateful to be here.
Like, it's really inspiring to know you trek alone, and I feel like you should start content creation really soon.
I'm too lazy. Motivation that at the end of the day I would like upload something. I'm just like, I want to sleep. It's not easy doing that.
Yes, it's not easy. Yeah.
पनि गरेछु, स्याउ पनि गरेछु, पापड गरेछ, उवा गरेछ, अहिले फापड पनि। अनि तपाईँको अब पछाडि टनेलहरू पनि छ, के अरे त गोलभेडा सोलभेडा, अनि तरकारी, त्यसको पछाडि किवी छ, आलु बखरा छ, नास्पाती छ, सबै लगाएको छु कि।
म हेरेँ अघि सबै गएर।
अनि हाम्रो फेरि सानोतिनो आलु चिप्स फ्याक्ट्री पनि छ कि, अहिले आलुको सिजनमा मात्रै बनाउँछ। अनि त्यसलाई फेरि अनि यसो विचार गरेर होमस्टेमा पनि कनेक्ट गरिदिएको छु मैले, अनि फेरिले धेरै रेस्पोन्स पाएको छ।
के गरौँ भनेर बसेको छु नि त एटलिस्ट। अनि जो गाउँमा बसेर केही गर्न खोज्दा त्यसको भ्यालु त्यति दिँदैन कि। जो तपाईँ विदेशबाट आउनेलाई कति मान गर्छ नि त। त्यतिखेर हामी यङ केटाहरूको मोटिभेट चाहिँ है गाउँमा बसेर केही नहुँदा विदेश गयो भने मान्दो रहेछ भन्ने खालको अलिअलि चाहिँ छस्स पर्दो रहेछ। अनि त्यो पनि मैले भनेको थिएँ। अनि अर्को कुरा चाहिँ के भन्थेँ भने बुढाहरूले चाहिँ युवा गाउँमै बस्नुपर्छ भन्नुको कारण चाहिँ तपाईँ खेतमा इन्भल्भ हुन्छ नि जब, मलाई मेरै एक्सपिरियन्स हेऱ्यो चाहिँ मेरो बुवाले पनि खेती गर्नुहुन्छ जमानादेखि। अब बुवा सँगसँगै मैले गर्दाखेरि कस्तो हुँदो रहेछ नि, हामी यङ केटा अलिकति अल्छी नै हुन्छ है, तपाईँलाई थाहा छ। बुवाहरूले चाहिँ पहिल्यैदेखि अलिक गरिरहेको भएर गर्ने भयो होइन। अर्को चाहिँ कस्तो हुँदो रहेछ नि, बारीमा सपोज केही चिज हामी पाइपकै कुरा गरौँ, पाइप छिनिहाल्यो भने बुवाहरू चाहिँ घर त्यहीँको जे जे पाउँछ त्योबाट काटेर हुन्छ कसरी जोडेर बनाउँछ नि त। हामी अब मेसिन कहाँ पाउँछ त्यो खोजेर जोड्छ नि त। अनि त्यो चाहिँ ट्रेडिसनल र अहिलेको यङको चाहिँ त्यो कम्बिनेसन आयो भने चाहिँ रिजल्ट कि।
सही भन्नुभयो।
अनि त्यो नै मलाई म आफैले भोगेँ कि अनि यङ केटा किन बस्नु पर्यो, त्यो भयो भने चाहिँ डेभलप हुँदो रहेछ जस्तो लाग्छ कि। किनकि तपाईँको हामीलाई ओल्ड ट्रेडिसनल बुढाहरूको आइडिया पनि राम्रो छ, त त्यसलाई चाहिँ हामीले अलिकति टेक्नोलोजी युज गर्यो भने त त्यो त अर्को रिजल्ट निकाल्न सक्छ नि त। अनि गर्दै जाने क्रममा यो रहेछ भन्ने खालको लाग्यो। अनि मैले घुमाते टोलीमा नै भनेँ कि अनि बुढाहरूलाई फेरि
के भयो? सो गाइस, हामी खाना खाएर आज म अहिले तातो पानी अनि यति धेरै सिरक ओढ्न परेछ अहिले। यहाँ अहिले 8 डिग्री सेल्सियस छ।
सिरक ओढ्दा नि जाडो भएको छ।
अनि अब हामी सुत्ने हो। अनि हाम्रो डे 1 यहीँ एन्ड हुन्छ। Bye.
Thank you for watching. Bye.